एभ्रिवान, नमस्ते, छ्याजलो, गुड मर्निङ। स्वागत छ कान्छा कान्छी भ्लगमा। आज चाहिँ गाइज हाम्रो यहाँ ल्याएको छु मकैबारी सबै फाँडेर अब चाहिँ मासबारी हुँदैछ केही छिनमा। ठुलबाबुहरूको चाहिँ लगभग जोतेर भ्याउनु लागिसक्यो। अनि हामी चाहिँ यहाँ मकैबारीमा फर्सीहरू खोज्दै, फर्सी मुन्टाहरू टिप्दै गर्दैछौँ। साथीहरू प्लिज सबैजना लास्टसम्म हेरेर कान्छा कान्छी भ्लगलाई माया गरिदिनु होला। मैले चाहिँ बिहान बिहानै एक कोर्के घाँस पनि काटेर भ्याएँ। आमा उता काट्दै हुनुहुन्छ अनि दिदी र बिमाया चाहिँ उता फर्सी खोज्दैछ। ल कान्छी बोकेर तुरतुरे भागम।
फर्सीको उता लिएर
फर्सीको मुन्टा अनि त्यसपछि फर्सी
के नभएको के
सब बोकेर हामी चाहिँ अब तुरतुरे भागम आयो कान्छी। 60 रुपियाँ मुठा अरे।
कान्छीले टिपिसक्यो क्या सबै।
ल कति टिप्नु भएको यहाँमा?
छिटो आउनु, छिटो छिटो आउनु, छिटो आउनु, कान्छी छिटो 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 सबै टिपिसक्यो क्या कान्छी।
दिदी त यार बाउनी त बस्दो रहेछ यार।
दिदीले जित्दिन्छ के?
होइन फेरि मैले त कस्तो नभएको ठाउँमा बसेको।
हामी दुईटा हातले टिप्ने, दिदी एउटा हातले टिप्ने गरे नि दिदीले जित्दिन्छ।
छिटो छिटो कान्छी सबै टिपिसक्यो।
हो नि, तिमीले के टिपे हो त नि? भनेको त्यस्तो बिना डोकै भर्दा पनि घर नजाने।
भनेको पछाडि
डोको हेर त,
दिदी डाइले यो झन् एक नम्बरको डाइली रहेछ भने
हेर न हेर, फर्सी टिप आँखा आँखा कहाँ कहाँ हेरेको तिमीले?
अनि
आँखा
त्यस्तो नि खान्छ त अनि।
खान्छ नि, कति मिठो हुन्छ।
अस्ति हामी त्यही त टिपे, त्यही त पाएन।
लोभीको भाँडा कहिले भरिन्न कान्छी, घर जाऊ।
यो त सम्झनालाई हो भाइ।
सम्झनालाई हो भाइ रे, लोभीको भाँडा कहिले भरिन्न घर जाऊ भनेको सम्झनालाई हो भाइ भन्छ।
अहिले बिचरा हामी त खाइरहन्छ नि त, बजारको मान्छे त बिचरा तरकारी हुन्न।
सही कुरा, सही कुरा कान्छी बहिनी।
बजारमा
साह्रै रमाइलो भयो गाइज फर्सी उस टिप्नलाई।
ए डोकोभरि टिपिसक्यो, मलाई यहाँ टिप्न नपाएर।
यस्तो यस्तो फुल पनि खानुपर्छ गाइज, एकदम ताजा ताजा पोसिलो हरियो सागपात।
ऊ वाइसम्म जानु र फर्सी त यहाँको एउटै पाएन भने।
हाम्रो गाउँका मान्छेहरू फेरि हरियो सागपात भन्दा पनि मासु भात बढी मन पराउँछ
खोइ त एउटा फर्सी पनि पाइनँ त,
यहाँ त कुहिया रहेछ, दुई तिनवटा त कुहियो।
खानामा।
फर्सी पनि पाइनँ एउटा नि।
तैपनि अझ राम्रोसँग हेर्नु, यहाँ हेर्नु दिदी एउटै छैन कि फर्सी।
मैले अस्ति नै नि एउटा पनि देखेको थिएन। खै यता पाएँ मात्रै हो फर्सी। तिमी यहाँ खोजेर गयो कान्छी?
कान्छीले संसार भ्याइसक्यो अघि डोको बोकेर,
फर्सी टिपे छैन है।
कति लबी रहेछ ऊ, झन् सबै टिपेर लगेछ।
अघि एक थुम्से बोकेर पुऱ्याइरहेको कान्छी बहिनीले, अहिले पनि पुऱ्याएर
मरेन छैन कि एक तुल्से त 5-6वटा हो यार।
डोको भरिहाल्यो नि। अनि त्यति 5-6वटाले नि।
कति लोभी रहेछ है, हामीलाई बोलाएर आफू आफू टिपेर लगेछ है।
अँ भने यस्तो फुल पनि खानुपर्छ कि साथीहरू।
फर्सी मात्रै हामी त फर्सी पाएनौँ नि।
हाम्रो बारीमा त फर्सी छैन।
झन् कति मिठो भइरहेको थियो फर्सी है। खै माइजू त माथि नि आऊ भन्थे।
ए माथि बारीमा जाऊँ दिदी, त्यहाँ हुन्छ ठुल्यामाहरूको।
खेतालाले अस्ति कति लग्यो फेरि होला हुन्छ, हिजो टिप्यो होला आँखा नराम्रो न।
आँखा नि ठुल्यामा सँगसँगै आएको हो, यहीँ जोत्दै हो।
ज्योति भ्यायो कि अरे।
हो मैया बुजू त घाँस काट्दै हुनुभयो रहेछ। मैया बुजूको बारीमा त छैन होला, टिपेर भ्यायो होला।
हेर न त्यो
फर्सी पायो कान्छी, कहाँ बसेर बोले आयो कान्छी फेरि?
भोलिदेखि घाँस काटेको पनि हुन्छ, आज जता काटे पनि
काटेर
ए हामीले त किने घाँस ढुक्कै।
काटेर ल्याइदिन्छ है, काटेर ल्याइदिन्छ।
ल ल
खै एउटा फर्सी पाएन।
होइन घर पुऱ्याइराखेनौ तिमी?
यो लोभी हो कि कान्छी?
चोखो भरेर पो जान्छ नि।
दिदी आउनु।
डोको त्यहाँनिर ओहिरिने बेला हुन लागिसक्यो तिम्रो,
कान्छी पछि पछि हिँडेको थियो कान्छी, अन्त कान्छी पछाडि पछाडि हिँडेको थियो न।
त्यही गर्नु पर्ला।
यो छ्यात्राको हालेको भरिहाल्छ नि।
फर्सी नै नपाएको कि एउटा कि हाम्रो माया उजु चाहिँ नदेखाएको त, माया उजु चोर्नु थियो होइन, देखाउनु
अरे अहिलेतिर फर्सी मुन्टा छ अरे।
कसले
युनिसाकै
छैन।
गाइज मकै बारीमा घाँस काट्ने चाहिँ आज लास्ट दिन हो, त्यही भएर यो हस्याङ न पस्याङ भएर यसरी काट्नु पऱ्यो। जता जता राम्रो राम्रो छ त्यता त्यतै काट्दै हिँड्ने।
म झन् सबभन्दा झ्याडी झ्याडी हिँड्ने, भर्खर नुहाएर आएको मान्छे रहेछ, भर्खर यस्तोमा छु।
फर्सीको मुन्टा, फर्सीको फुल, फर्सी। आज लास्ट डे हो, जति खानु छ खाने।
हाम्रो लोभी दिदी,
लोभी बहिनी डोकोबाट झर्दा पनि घर नजाने।
मैले हेर्नु कान्छीलाई डोको विश्वास गरेर फर्सी चोर भनेको
लोभी दिदी, लोभी।
फर्सी भएको यिनीहरू हजुर
एला हाम्रो घर पनि टिपेर लानु।
घर त पर्दैन मलाई। छ मेरो कति हो कति हो
दिदी यहाँ फुल
घरकै कति हो कति हो भन्छ कान्छीले बिर्सेको कि यहाँ आउनलाई। नाति नि कस्तो बाँदर जस्तो पायो नि है।
के अरे हरियो लाउने कि निलो लाउने मुना भन्थ्यो, लाउँदिनँ म त हरियो त, बरु निलो लाउँछु भनेको। फर्केर गएर निलो नङपालिस ल्याइदिएको त के को नातिले त प्वाट्टै।
तिमीले चोर पानी राखेको?
अँ
म पूजा नि गर्नु चोर पानी राखेको चाहिँ त्यहीँ अबिर हालेर
1 बजे खा तपाईँहरूको त 1 बजे खा के।
1 बजे अरे के राखी बान्ने।
ठुल्यामाहरू खुर्सानी यामा कति हो, पानीपुरी र चटपटे चाहिँ बेसरी बनाएर खानु पर्थ्यो यो खुर्सानी भयो बेला। हजुर
ल त हाम्रो त धान पनि फलिसक्यो त।
धान पनि फलेछ?
लौका फलेन यहाँ?
फलेन
फलेन
फलेन कि झाँटी हेरेर अब लोक
खै।
भुइँमा त फल्दैन कि।
ल
धान पनि फलिसकेछ। ए आमा लोभी मलाई भन्छ उनीहरू यार, बाटाको बाटा टिपे यार।
फर्सी पाएन यो कान्छीले जम्मै थुन्सेमा बोकेको छ, अनि के फर्सी टिप्न आउनु रे।
मैले यहाँ फर्सी एउटा नि खोजेन र आमा राम्रो।
सबैको जोत्ने। गाइज आजको मेरो बिहानभरिको काम। हाम्रो ठुल दिदी फर्सी केलाउँदै छिन्, फर्सीको मुन्टा तरकारी। अझै एउटा सिरुको तान्द्रो पनि नरहेछ नि त, आमाले सिरु ल्याइजानु आएको। दुध पनि पाकिसकेछ। गिलो गिलै छ। फर्सी सस्तो सस्तोमा फर्सी, 1 रुपियाँमा एउटा फर्सी, 1000 रुपियाँमा आधी फर्सी।
पछाडि मान्छे छ।
खोइ 1000 रुपियाँमा आधी फर्सी अनि
ल ल, अब यो भरिको कति हुन्छ प्राइस आफै अन्दाज गर्नु होला।
1 रुपियाँमा एउटा फर्सी। हजुर फर्सी बोक्न आउनु, यता देखा न छ्यामालाई।
रुकिन, हल्का सिलेमेटिक हान्नु।
अँ ल फर्सी किन्न आउनु, 1 रुपियाँमा एउटा, 1000 रुपियाँमा आधी।
म तिम्रो मासु भात पकाएर दिन्छु।
ऊ पैसा लिएर आउनु भएको रहेछ।
पैसा पनि हेर्ने गाइस।
मासु
मासु भात पकाइदिने। को जान्छ मासु किन्न?
जान्छ।
ए
ल यो फुपूलाई देऊ आज चन्ने पुग्ने।
ल त्यहाँ अहिले 1 बजे पछि दिने हो।
कहाँ मेरो बाटो फुट्छ, एकैचोटि त्यत्रो पाउन हुन्न। ल जाऊ।
अहिले
अरे अरे फेद चुड्छ, फेद चुड्छ यसरी।
ल सब ए यसो यसरी यसरी आएर यति होइन, यो पाकेको त आमा खाटमा राख।
उसो हेर्नु, यो पनि राख्नु पर्यो नि।
अँ जाऊ आमा खाटमा राख।
गाइज यहाँनिर खै के के गरेको के के गाइज
होइन माथि लैजाउँ के भन्नु,
उही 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 हिजो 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 आमा खाटमा टिका हुन्छ नि त। ल सबैले लगाऊ यसरी।
लाग्ला किन म यहाँ भ्लग बनाइरहेको।
जा
ल गाइज अहिले चाहिँ म जाँदैछु।
यहाँ हालिदिन्छ एउटा।
माथि लगेर राख्नु न। के भिडियो बनाएर मलाई खिच्न, यहाँ बोकेकोलाई पछाडिबाट खिच्जा।
अनि ल है त गाइज, म चाहिँ अहिले अगाडि अगाडि जान्छु।
ल ल मामा हुन्छ, कमला दिन्छु। अँ हाम्रो त तिनवटा रहेछ पाकेको जस्तो।
ल गाइज अब फेरि म अगाडि जानु पर्ने हुन्छ। उ त्यहाँ मेरो सानो भाइ छ जुन कि म जस्तै छ।
सबैले फुपूलाई देऊ है।
अब हल्का कमेडी त भन्नु परिहाल्यो नि।
अँ एउटा फोटो खिच्दा त थम्बनेल हुन्छ।
उ त्यहाँ दुईजना सेना। ल म फोटो खिचिदिन्छु।
मकै बारीले गर्दा कस्तो थियो, अहिले जोतेर कस्तो भयो। गाई हामी चाहिँ माथि बारीमा मास छर्न आएको। आमाले चाहिँ मास छर्दै हुनुहुन्छ, म चाहिँ यहाँ मकै लिएर आएको छु। मकै पनि अलिअलि छरिदिउँ भनेर, भए पोलेर खाना हुन्छ, नभए घाँस हुन्छ भनेर। ल यसरी हो नि त मकै छर्ने चाहिँ।
पातलो छर्दै पातलो पातलो ल छर।
अँ पातलै छरेछु। आमाको चाहिँ एक मेलो तुरेर फेरि माथि फर्किँदै हुनुभयो छर्दै।
ए मेरो त एउटा।
ए त्यो नि केलाएर छरिदिनु पर्ला। साथीहरू माथि बारीमा चाहिँ हाम्रो मास छरेर लगभग भ्याउनै लाखा। आमाले छर्दै हुनुहुन्छ, आधीभन्दा बढी छरिसक्यो। मैले चाहिँ मकै छरेर भ्याएँ। अनि मास छर्न चाहिँ अहिले त्यति मेसो पाउँदैन नि त, अनि त्यही भएर आमाले चाहिँ छर्दै हुनुहुन्छ, म चाहिँ घरतिर लागेँ। कत्रो फाँड छ छन नि हाम्रो चाहिँ यो माथिको मात्रै हो, यो सब देखेको तल ठुलो बाउहरूको हो। फेरि कति ठुलो फाँड छ घले गाउँ। लास्टै उस भयो गर्मीले, लटक लुटुक गलेँ म। ल साथीहरू आज चाहिँ हाम्रो घर क्वाटी पनि पाकेछ। अनि यता चिकन करी, फर्सीको मुन्टा, आज फर्सी मुन्टा लास्ट डे हो खाने। अनि कागती। ल म चाहिँ अब खाना खान्छु है साथीहरू।
ब्याग भरे खाँदा खाँदा
ल क्वाटी, फर्सी मुन्टा अनि चिकन करी गाइज।
खाइदिनु होला।
ल म त खाएँ, खानु न। ल खाएँ है साथीहरू। आज बिहानको 10:30 बजे खाना खाँदैछु, मेरो फेभरेट तरकारी।
माथि त्यहाँ ज्ञान बुजुले भेडाहरू कुँडो पानी दिइरह त्यहीँ छ।
हेलो एभ्रिवान, हेलो साथीहरू, आजको हाम्रो यो मास छरेको भ्लग हजुरहरूलाई कस्तो लाग्यो? प्लिज हजुरहरूले हेरिरहनु भएको छ भने सबैजनाले कान्छा कान्छी भ्लगलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सबैजनाले माया गरिदिनु होला। र अनि यसरी नै फेरि फेरि पनि हामीले कान्छा कान्छी भ्लगले यस्तै यस्तै भिडियो बनाएर ल्याउने कोसिस मात्रै होइन, ल्याउने बाचाको साथ आजको भ्लगबाट कान्छा कान्छी भ्लग बिदा हुन्छौँ guys. Bye bye, love you all, thank you so much watching my video साथीहरू।